150 जना आएर खाना खान्छन्, बाहिर निस्केर लकडाउन अवधि भङ्ग भएको छ। त्यही हो पत्र। हेलो, त्यही हो पत्र नै नेपाल सरकारले दिइसक्यो त।
पत्रकार भाडाको यो जम्मा पत्रकार साथीहरूले पहिला भाडा
हजुर,
चाहियो नि
तपाईँ के हुन्छ, तपाईँले बाँड्ने हो भने तपाईँले टोल टोलमा गएर बाँड्नुहोस् के हुन्छ, तपाईँले नबाँड्नु भने होइन। तपाईँले यहाँ बाँड्दाखेरि तपाईँ सेन्ट्रल कलेक्सन भएर तपाईँहरू धेरै मान्छेहरू लकडाउन अवधि 150 जना मान्छे बाहिर लकडाउन तोडेर आइराख्नु भएको छ
सुन्नु न सर, हामीले सबै वडामा सञ्चालन गर्नुहोस् भन्ने
तपाईँहरूको मेसभन्दा यति व्यवस्थित छ यो, तपाईँको उसले हेर्नु भएको छ, सबै गर्नुभएको छ।
होइन?
हामीले यति धेरै मेन्टेन गरेका छौँ यसमा होइन।
ठिकै छ त्यो त।
150 जना मान्छे त्यो पनि निडी मान्छेहरूले खाइरहेको छन् होइन।
मेन्टेन गरेको सर, हेर्छ हामीले कति ग्यापमा राखेका छौँ, कतिको गरेका छौँ, कति आफै आफै खाएका छौँ, खान नपाउने
सामाजिक चाहिँ दूरी हामीले कति चाहिँ
यहाँ अलिक मेन्टेन गरौँ न।
त्यो त हजुरलाई माथिबाट दिइहालेको छ, हजुरले दिएको होला, हामीले पनि दिएको
भिडभाड नगरौँ।
तपाईँको यो एउटा चाहिँ एउटा
तर भएछ भने पत्र भएदेखि सजिलो हुन्थ्यो भन्ने।
ठिकै छ, नेपाल सरकारले उ गरिसकेको छ
स्थानीय सरकारको निर्णय अनुसार
त्यो पनि हुन्छ।
है, त्यो निर्णय गरिसकेको छ
नेपाल सरकारले र प्रदेश सरकारले चाहिँ यसरी
सरकारको निर्णय
होइन?
दूरीमा कायम रहनु भनेको
त्यसमा थप पत्र त चाहिन्छ जस्तो लाग्दैन मलाई है।
सुन्नु न, हाम्रो यहाँ एभरेजमा 100 जनाले खाइरहेको छन्, 150 जना त तपाईँहरूको मेसमा पनि खाइरहेको छ। तपाईँहरूको मेसभन्दा हाम्रो यो धेरै व्यवस्थित र धेरै चाहिँ डिस्टेन्स मेन्टेन गरेको छौँ।
यस्तो छ हाम्रो मेस भनेको हामी सबै जुन फ्यामिली जस्तो हो के, यहाँ भनेको सबैजनाको जहाँको मान्छे आउने हो, तपाईँ बुझ्नुभयो नि।
त्यसलाई हामीले धेरै सेफ्टी मेन्टेन धेरै गरेका छौँ कुराहरू हो।
यो हाम्रो मेन, हाम्रो यो लकडाउनको मेन उद्देश्य भनेको जो मान्छे हो त्यो मान्छेलाई घरमै आइसोलेट होस्, अरू मान्छेसँग टचमा नहोस्, सम्पर्कमा नहोस् भन्ने कुरो उद्देश्यले भएको यो लकडाउन।
त्यस्तो हस्पिटल होइन, यो सामान्य घरमा होइन, यो लकडाउनको परिभाषा नबुझिकन हामीले यो यत्रो धेरै किन मेहनत गर्छौँ?
तपाईँ लकडाउनको इस्युमा बेसी बुझ्नु भइरहेको छैन कि तपाईँले?
यो कार्यक्रम नै गरेको छैन नि।
हेलो, लकडाउनको त्यो दूरी मेन्टेन त हामीले गरिरहेको छौँ नि त, फिजिकल डिस्टेन्स मेन्टेन गरेरै हामीले काम गरिरहेको छौँ होइन। अब यत्रो असहाय निडी मान्छेहरू आएर खाइरहेछन् होइन।
त्यसको भोलिबाट व्यवस्थापन सिडिओ कार्यालय गर्ने हो प्रशासनले गर्ने हो,
यसको भोलिबाट व्यवस्थापन त्यसो भए हो निर्देशन दिने निकायले त गर्नु पर्यो।
म व्यवस्थापन गर्छु होइन, यो सबै तपाईँले गर्नुहोस् भन्ने भएन भने त हामी पठाइदिइहाल्छौँ नि, त्यो के भयो र?
गर्नु भन्ने भन्नु त पर्यो। यो मजदुरहरू अलि रोडमा बसेका यी खान नपाएका मजदुरहरूको कमसेकम त उहाँले व्यवस्थापन गर्नु पर्यो। होइन भने हामीले व्यवस्थापन गरेको, यदि हामीले यो व्यवस्थापन गर्दै गरेको चाहिँ हामीले त्रुटि भयो आएर सल्लाह दिने यसरी गर्नु भन्ने आफ्नो कुरा रहन्थ्यो कि हामीलाई हिजै गर्नु पर्थ्यो हामीलाई कुराहरू।
बर्दियाबाट घर जान नपाएको मान्छे बर्दियाको मान्छेलाई हामीले खानु खुवाइरहेको
हिजो हामीले सुरुवात गऱ्यौँ भनेर माइकिङ गर्दा गर्दै हामीलाई उहाँले चाहिँ भन्ने हिजो भन्नु पर्थ्यो कुराहरू, हिजो किन भन्नु भएन आज?
यो कुरालाई
उहाँलाई थाहा थियो यो कुराहरू।
प्रशासनले सिडिओ साहबले नै तपाईँको चाहिँ नगरपालिकाले गरे निर्णय राम्रै जस्तो लाग्यो भन्ने कुरा आएर माइकिङ गऱ्यौँ त्यत्रो
सुरु नै भन्दैन भयो भन्थ्यो।
त्यो त बजारभरि माइकिङ गरेको सुरुवात गरेका कुराहरू।
बजारभरि।
अब यो पनि फेरि पनि सबै यो धादिङ जिल्ला लगायतका बाहिरी जिल्लाहरूको टोटल मजदुरहरू मात्रै यसरी चाहिँ एउटा व्यवस्थित रूपले खाने ठाउँ बनाएको परिस्थितिमा यहाँ जुन किसिमको कामहरू भइरहेछ, यसले गर्दाखेरिमा यो मजदुर यो खाना नपाउने वर्गहरूको चाहिँ जुन यो आज 150 जनासम्मको जुन भयो, त्यसको लागि चाहिँ तपाईँको प्रशासनले त्यो मान्छेहरूलाई चाहिँ खाना खुवाउने कामको वातावरण चाहिँ व्यवस्था मिलाओस् भन्ने हामीले चाहिँ मागिरहेको छौँ।
तरकारी लाने होइन, भाँडाकुँडा मात्रै हो। त्यो मेस सेस लाउनु परेन, मेसहरू लग्ने होइन, खाने भाँडाकुँडा मात्रै हो। भाँडाकुँडा, ग्यास र यो के अरे चुलो। उठा।
खाना नपाउने तिनको वडा रहेछ।
होइन, यो तरकारीहरू लानुहोस्, तरकारी किन हामी तरकारी
ए होइन, तरकारी के खानु?
राजु भाँडा तरकारी पत्रकार साथीहरूले लाउनु पर्छ।
राम्रो काम गर्नुभयो यहाँहरूले, अब एकदम ठिक गर्नुभएको। भरेबाट 150 जना चाहिँ
छैन, अब त 150 जना मान्छे कसरी पठाउनु बर्दियाको? अब हिजो 20 जना पठाइयो, हिजो दिन राम्रै भयो। अब 22 जना छ माथिको टोलीको। अघि हामीले अघि मेसमा भात खुवाएर राखेको थियौँ, होटेलमा भात खुवाएर राखेको थियौँ। अब मेस तयार गर्दा पनि भएन कि अब कसरी पठाउनुहुन्छ उहाँहरूले गर्नु होला।